हेलो दर्शकवृन्दहरू, सबैलाई नमस्ते, स्याहारो स्याहानी फेवालो टाँसे दिले भन्दै आजको मेरो यो चाहिँ भ्लग स्टार्ट हुँदैछ। यो हाम्रो लप्चू रोडले पनि नयाँ दृश्य रूप फेर्छ अरे भनेर सुनेको थिएँ। तपाईँहरूले हेर्नुहोस्, यहाँ भैया पार्टीहरू आएर मजाले यसरी कामहरू गरिरहेको छ। यहाँ अहिले फिलहाल लप्चू पानफाटकको दृश्यहरू म देखाउँदैछु तपाईँहरूलाई। यहाँ बिचरा भैयाहरूले यति मजाले काम गरिरहेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो लप्चू पानफाटकको दृश्य हो। यहाँ हेर्नुहोस्, बिचराहरूले कति मजाले काम गरिरहेको छ। यहाँ यो मेरो भ्लग नेक्स्टको यहाँ र म तपाईँहरूलाई देखाउँदैछु। अलिकति पज गर्नु। र दर्शकवृन्दहरू, यहाँ अहिले जुन चाहिँ कामहरू हुँदैछ है, उहाँ काम लगाउने एकजना दाजु रहेछ, उहाँको म अलिकति इन्टरभ्यू गर्दैछु। र नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते। बैदुल हक।
हजुर, बैदुल।
बैदुल हक।
यो जब तपाईँको यो काम गरेको चाहिँ कति दिन भइसक्यो आजसम्म?
कार्पेटिङको मोटामोटी 15 सालदेखि गर्दैछु।
हजुर है,
15 साल।
यो जब पहिला चाहिँ के भन्छ यसमा नाली इम्पोर्टेन्ट छ कि तपाईँको कार्पेटिङ इम्पोर्टेन्ट?
हजुर, यो त पुरानो कि अन्त नाली क्लियर गरेपछि
अलिकति उता। हजुर
नि, बाटो अन्त खाप्छ बेसी।
हजुर हजुर। अन्त नाली चाहिँ अब जुन चाहिँ अहिले पहिला जुन चाहिँ छ भ्यू टाइपको थियो, अबको नाली चाहिँ तपाईँले कस्तो बनाउन चाहनुहुन्छ? बक्स नाली इम्पोर्टेन्ट जस्तो लाग्छ कि?
अब होइन, जहाँ भी छ भी हुन्छ कि, जहाँ बस छ बसै हुन्छ।
हजुर हजुर हजुर। अन्त यो जुन चाहिँ यो कामको सुरुवात चाहिँ तपाईँले कहिले दिन गर्नुहुन्छ भनेदेखि अब जस्तै यसलाई चाहिँ अब कार्पेटिङ चाहिँ यो कहिले दिन चाहिँ हुन्छ होला?
हामी 10 तारिकदेखि स्टार्ट हुन्छ।
10 तारिकदेखि कन्फर्म हो यो?
हजुर, कन्फर्म।
पहिलाको जस्तो अब धोका त हुँदैन होला, मेटल राम्रो छापिदिनुहुन्छ होला है, तेलहरू पनि राम्रो हालिदिनुहुन्छ।
धोका हुँदैन नि। हजुर
किनभनेदेखि यो 2014मा जब कार्पेटिङ भयो त्यहाँदेखि पछि चाहिँ यो रोडको चाहिँ अब यो अहिले 2025मा चाहिँ यसले नयाँ रूप लिँदैछ है।
हजुर
अन्त राम्रोसँग गरिदिनुहुन्छ होला भन्ने आशा छ हामीलाई, किनभनेदेखि हाम्रो लप्चूको जनताहरूले पनि त्यही चाहन्छ। अहिले पर पर त हिजो पनि मैले हेरेँ मेटलहरू त आइसकेको छ है।
हजुर हजुर।
तपाईँको के भन्छ मिसिन चाहिँ मतलब उहाँबाटै पकाएको अलगत्र आउँछ कि मिसिनै बस्छ?
होइन, मेसिन यहीँ बस्छ नि।
रोलर त आइसकेको छ।
रोलर आइसक्यो, मेसिन पनि एक दुई दिनमा आउँछ।
हजुर हजुर। के भन्छ तपाईँको 10 तारिकदेखि चाहिँ पक्का कन्फर्मै छ।
कन्फर्ममा छ।
अन्त यो जब उयो छ है, नालीहरूको हालतहरू देखिहाल्यो तपाईँले, धेरै जग्गा उयो गर्नुपर्छ। अब अलिकति हिलो के भन्छ सोत्तर आयो भने पनि नाली ब्लक भइहाल्छ। भएपछि के हुन्छ भनेदेखि बस रोडपट्टि।
त्यही त, अन्त हेर्नुपर्छ कि, अन्त जति बेला ब्लक भइहाल्छ, ठुलो पानी आउँछ, अन्त कोही जग्गा ब्लक भयो त्यो अलिक क्लियर गरिहाल्नुपर्छ, किन गाउँको मान्छे अलिक हेर्नुपर्छ नि।
हजुर हजुर गऱ्यो। हजुर हजुर। र मपट्टि अलिकति क्यामेरा फर्काइदिनु यता यता ब्याक। र दर्शकवृन्दहरू, आज के भन्छ अब हाम्रो यो लप्चू रोडले चाहिँ नयाँ रूप फेर्छ अरे भनेर भन्दैछ। हो, यहाँ हाम्रो मिस्त्री दाजु है, उहाँ जति पनि यहाँ भैयाहरूले आज काम गरिरहेको छ, यो दृश्यहरू त मैले तपाईँहरूलाई देखाइसकेँ। हो, गाउँलेले पनि यो बुझ्नुपर्छ, जस्तो आफ्नो गाउँमा रोडहरू बनिँदैछ गर्दैछ, अरे मेरो घर छेउको नाली खालि सफा गर्छु भनेर हुँदैन। किनभनेदेखि नाली चाहिँ हामीले के भन्छ गाउँलेले पनि मिलेर नाली सफा गर्नैपर्छ। अब जुन जुलाईको टाइममा यति साह्रो पानी आउँछ, तर गाउँलेले पनि गएर एउटा चपारा लगेर आफ्नो रोड बचाउने चाहिँ कोसिस गर्नुपर्छ तपाईँहरूले। चाहे म पनि हो, म भ्लग बनाउने मान्छे रतन सुब्बा हो, सबैले मलाई चिनेको छ, तपाईँहरूले पनि अलिकति जान्नुहोस्। चाहे मैले फुर्सद पाएँ भने पनि रातभरिको अचानक राति पानी पर्छ, त्यो नाली ब्लक भयो भनेर खोल्नै पर्छ हामीले, किनभनेदेखि हामीलाई रोड इम्पोर्टेन्ट छ। किनभनेदेखि यो उहिलेदेखिको रोड हो हाम्रो लप्चू रोड। अहिले चारपट्टि रोड त बनिरहेको छ, उनीहरूले आफ्नो गाउँको सुरक्षित गरेको जस्तै हाम्रो दोकान डाँडावासीहरूले, कोठी गाउँवासीहरूले पनि अलिकति आफ्नो रोडको लागि चाहिँ अलिकति ख्याल गरिदिनुहोस्। र त्यति भन्दै आजको मेरो मिठो अनि छोटो भ्लग चाहिँ यहीँ नै बन्द गर्नेछु। र सबैलाई जय श्री पाथिभरा। बुझ्छ होला नि त अब त।